पटक माल्दिभ्सले भारतले आफूलाई दिएको दुईवटा राहत हेलिकप्टर फिर्ता लिन भन्यो। माल्दिभ्सका कम्पनीको विज्ञापनमा जागिरका लागि आवेदन नदिन समेत भारतीयहरूलाई भनियो, किनकि उनीहरूलाई अब कामका लागि प्रवेशाज्ञा नदिने बताइएको छ। सन् 2018 को फेब्रुअरीमा माल्दिभ्सका राष्ट्रपति अब्दुल्ला यामिनले आपतकालीन लगाउने घोषणा गरेका थिए, तर भारतले त्यसको कडा विरोध गरेको थियो। त्यसपछि दुई देशबीचको सम्बन्धमा झन तिक्तता आयो। विश्लेषकहरूका अनुसार पहिले माल्दिभ्समा भारतले जे गर्थ्यो, अहिले चीनले त्यही गर्न थालेको छ। यसैबीच केही दिन अगाडि भारतको वाणिज्य मन्त्रालयले एउटा सूचना जारी गरेर माल्दिभ्स निर्यात गर्ने वस्तुको सीमा निर्धारण गरिदियो। भारतको यस कदमलाई माल्दिभ्ससँग उसको बिग्रदो सम्बन्धका रूपमा अर्थाइयो। उक्त कदमका कारण माल्दिभ्समा आलु, अन्डा, प्याज, चामल, आटा, चिनी र दालको कमी हुन सक्ने त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय विदेश मन्त्रालयले भने त्यस्तो कुनै कटौती नगरेको, बरु आवश्यकता अनुसार वस्तुहरूको सीमा निर्धारण गरेको बताएको छ। हिन्द महासागरमा पर्ने माल्दिभ्स जस्ता मुलुकमा चीनको प्रभाव विस्तारको भारत विरोध गर्छ। दिल्ली र बेजिङ एक अर्कासँग सहकार्यको कुरा पनि गर्छन्, तर आफ्नो रणनीतिक महत्वका त्यस्ता स्थानलाई लिएर एक अर्कामा गहिरो संशय पाइन्छ।
कमल।